रियल दिनै परिन्छ। को रहेछ फेक आइडी बनाउने पत्ता लगाइहाल्छ नि, किन नलाग्नु? बनाऊ बनाऊ, कति बनाउँछौ केही फरक पर्दैन। अरूको चरित्र म अघि बोलेर छादेँ, बोलेर छादेर बसेको, नबोल है, नबोल्न दे, छोडिदेऊ। कसैले फोन गर्यो भने उठाउने होइन, दुनियाँले यो बोल बोल्दे ऊ बोल्दे भनेर बोल्ने, दुनियाँले फोन गरेर उठाउनुपर्छ भन्ने पनि छैन, जाँठीहरूको कसैको उठाउनु।
हो। मलाई त बिचरा नानीले फोटो पठाएको थियो, नानीले डिलिट गर्नुभएछ। म त कस्तो नराम्रो लाग्छ बिचरा बच्चालाई टेन्सन, नानीले टेन्सन मान्यो भने झन् आमालाई नि त्यो टेन्सन हुन्छ नि त। बच्चाहरूले सहन शक्ति दिनुपर्छ।
म त हेर्न सकिनँ, कुन डिलिट गरिसकेको रहेछन्, के पठाएको थिएँ।
बाथरुमभरि थियो रातै।
अब बोल्ने
मलाई त
हुँदैन, गाह्रो हुन्छ।
बबमा खानु हेर साथी हो, मेरो छोराले त यस्तरी माम खान्छ, हेर्नु त, मैले खुवाएर हुँदैन यी खानामा त सन्तोकी छ। आमा आमा हो, आमा हो, ऊ आमा बस्नुभएको छ म्युटमा आमा। हजुर अँ आमा आमा भन् त एकचोटि, आमा भन् त एकचोटि, भन् त आमा भन्न, खै आमा, आमा खै तल।
कति वर्ष कति वर्षको भयो रिमा?
बाबु 3 वर्षको हुन्छ। बाबुले आमा अरे बिचरा, अब 3 वर्ष हुन्छ वैशाखमा।
तिनीहरूको ब्ल्याकमेलले म मान्छु, त्यही भएन चुप लागि सुत। कसलाई दुनियाँ भड्काउनलाई मान्छे भान्नलाई अनेक गर्न चालखेल गर्छन् रिमा, आमामामा कति थोक गर्छन् है मान्छेहरू।
म त राम्रो कुरा गर्दा पनि त्यही कुरा राम्रो तरिकाले भन्दा पनि नराम्रो हुने रहेछ। म त देविका दिदी राम्रो पनि हाँ पनि भन्दिनँ, हो पनि भन्दिनँ, राम्रो कुरा गरेन हो त नि भने मान्छे दिदी राम्रो कुरा हजुर।
यस्तो क्या रिमा नरिसाउ, यस्तो यहाँ सुन रिमा नरिसाउ, म रितिका दिदीसँग मात्र छु म मेसेन्जरमा, तिमी पनि साथी रहेछौ। मैले चाहिँ किनभने यस्ता उस्ता कुरा हुन्छन् भनेर हो कि होइन, म अब म कोहीसँग बोल्दिनँ, म थाहा छ, म कोहीसँग मेसेन्जरमा पनि छुइनँ। एउटा रितिका दिदी, एउटा आमा, मेरो 12-15 वर्षको यही आइडी छ, मैले सबैलाई बोलाएको हानेको छु। म रिजाम तिमीलाई नि हानेको होला, हेर त्यहाँ नपत्याए।
मैले नै हानेको छु, किनकि मलाई यस्तो भयो दिदी, किनकि म्याच टिकटकमा बोलिरहेको छ। मैले त अस्ति पोखराबाट आएपछि मैले किनकि के सोचेँ भने कुरा नलाएको लु कुरा लगाएको भन्ने हुन्छ हो कि होइन ल भनौँ न, त्यही भएर चट सबैलाई, त्यही भएर दिदी यसमा ठिक छ क्या केही,
तिमीलाई मैले हानेको पहिले नै
तर नराम्रो होइन यस्तो हो दिदी।
काम छैन, हेलो हाई गर्ने छँदैछ नि होइन।
त्यो हाई हेलो गर्ने छ के हुने रहेछ भने केही कुरा खेल खुल।
ब्ल्याकमेल गर्ने, ब्ल्याकमेल यस्तो बोलिदिन्छौ कि बोल्दिन्नौ तिमीले भनेर थर्काउने हामीलाई त नाम सहित लिएर म ठोक्छु।
ओइ दिदी केटा र दिदी
अहिले भन्दिनँ कि भोलि भिनाजुले किटानी जाहेरी दिनुहुन्छ, त्यसको घरमा पुलिस हतकडी सिभिल ड्रेसमा जाँदाखेरि अनि थाहा पाउँछ।
मैले ऋतिक देविका दिदीलाई पहिले भनेको दिदी म गएर हुँदैन, म नि गएको त अनि तपाईँको बुझ्नु भने बोला भने आखिर मलाई पनि 2 बजी आइज भने आखिर भिनाजुलाई बोलायो नि त।
के अरे अरू भन्दा पनि रितिका दिदी यस्तो क्या
देविका, केही गर्नु पर्दैन, सुन्न ओए देविका, केही पनि गर्नु पर्दैन।
हजुर।
त्यो ऊ रिमाले एउटा फर्मको फोटो खिचेर पठाइदिन्छ, त्यो त्यहाँ प्रिन्ट गरेर निकाल, अनि त्यसपछि अनि त्यो भर्दे त्यहाँ, अनि मेरो चाहिँ भिडियो दुरुपयोग गरे युट्युबबाट भनेर चाहिँ भर्दे, अनि त्यसपछि त्यो र तेरो नागरिकताको अगाडि पछाडिको प्रिन्ट आउट गरेर निकालेर ज्वाइँलाई मेल गरिदिनु भयो भने त सब युट्युब उठ्छ भर्खरको भर्खरै। त्यही गर्ने हो।
चाहियो भने साथीहरू हेल्प त्यति चाहिँ म गर्न सक्छु है,
म गर्छु, म सिकाउँछु, उ गर्छु।
चाहियो भने भन्नु, म अहिले भर्खर लिएर गरिदिनु, भोलि भर्खर गरिदिन्छु, ल ल्याइदिन्छु एउटा कागज।
रिमा यस्तो क्या रितिका दिदी बोल्न सक्छन्, बोल्छे मजाले उ गर्छे भनेर ब्ल्याकमेल गरेका हुन् के
म त केही बोल्दिनँ, म त म्युटमा बस्छु भाइ।
कसैका खेलाफ पनि
ऊ हाम्रो दिदी आउनुभयो,
के खाँदै रिमा?
कसै
भात खान लागेको दिदी, यत्रो खुर्सानी टोक्न लागेको, बोडी खाए जस्तो छ।
झर झर तेरो युट्युबमा हाल्छ, झर साला झर, झरिहाल
हाल्दैन, हामी चाहिँ डराउँछ क्या, टेन्सन नगर्नु।
साने, झर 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 छिटो।
अरे।
बिचरा बल्ल बल्ल उकालो चढ्नु भएको थियो, झारिदिए।
होइन कि ज्वाइँले हेर्नुहुन्छ अनि कस्तो गाली गर्नुहुन्छ, त्यही भएर झारिदिएको मैले।
मलाई देवरले कस्तो कराएको थियो अघि, तपाईँलाई भोइस सेन्ड गरिदिउँ?
नै यहाँ मलाई कस्तो, मैले देविकालाई मैले त्यो अघि नै छादेको पठाइदिएको थिएँ, फेरि पिर मान्छे भन्ने डिलेट हानिदिएँ मैले त रिमालाई।
मलाई त डिलेट हान्नु
म त हेर्नै नपाई डिलेट गरेछन्, के पठाएछन् भने अनि पछि अनि छाड्न लाग्यो भनेर नानीलाई झन् म्यासेज गरेको त्यत्रो बोल्न नदेऊ उ गर्न नानीलाई मोबाइल थुत भन्नुपर्छ। कति भयो दिदीलाई यहाँ बोल्छे भनेर मान्छेले
अर्कै मोबाइलबाट लाइभ आएको थियो सक्छ।
दिदी सन्चो भएर गरम नि त, टेन्सन गरेर हुँदैन के। त्यसो के गर्नुपर्छ, क्लियर गर्नुपर्छ, के गर्नुपर्छ थाहा हुन्छ नि त। बाबु के भयो, तिमी चुप लाएर खाऊ न।
मान्छे
होदै आएको, काल होदै आएको हो, हातमा हतकडी लाउँदाखेरि भोलि मसँग माफी माग्यो भने त त्यसलाई त म त मुखमा मुतिदिन्छु कसम होला।
चुप लाग्नु छोड्नु, चुपलाई भन्नु न, चुपलाई गर्ने हो। मेरो एउटा आइडी खोले टिकटक खोलो खोलो।
मलाई त अरू भन्दा नि के हाँसो लाग्यो नि, युट्युबमा किन डिलिट गर्नु पर्यो होला है?
अघि
के डराएको, अब गयो भनेर डराएको नि, लाइभमै साइबर ब्युरो गएको देखेपछि डराएको नि, खातेहरू डर लाग्यो होला नि।
अनि छोरी मान्छे कस्तो बहादुर हो त नि त, युट्युब के अरे उस खोल्न जाने छोरी मान्छे पनि नकचरी त प्याच्च भने नकचरी।
अपडेट त कसको भनेर हामीलाई सब थाहा हेरीमा हामीले नभनेकै।
नकचरी किन युट्युब खोल्नु पर्यो, दुनियाँधर गर्नु पर्यो, तिम्रो घर साथीसँग कोहीसँग बात।
केटीले देविका केटीले खोले।
मलाई नि गेस लागेको छ रितिका दिदी, एकजनाबाट चाहिँ 100% नै हो होइन, थाहा छ मलाई।
तैँले के अरे इमोमा मेसेज गर, नाम मिल्यो भने हो भनिदिन्छु म ल।
त्यसलाई नाङ्गेधार गर्छ जहाँ थियो आफ्नो कोहीसँग टाँसेर नबसेर।
हो भनिदिन्छु म।
या केटाले पनि चलाएको छ यो, मलाई छैन
मैले त मान्छेलाई गेस
चुप फेरि अरे
रितिका दिदी
जहाँ थियो आफ्नो परिवारसँग नबसेर फेक आइडी उठाउँदै बस्दै
म भनिदिनु त
काम पाउँदैन भनिदिन्थ्यो, अहिले मार्छन् अहिले।
भने
रितिका दिदीले भन मात्रै भन्नु, म प्याच्चै भनिदिन्छु, नामै लिएर फोटो देखाइदिन्छु, फोटो छ फोटो देखाइदिन्छु ल।
मलाई पठाऊ न, म ठिक पारिहाल्छु नि, मलाई पठाऊ न जाँटीहरू, हाम्रो नि हाले होइन।
देविका दिदीको त मुख प्याच त छुचो छ, यति रिस उठ्यो भने या यो भनेर लाइभ उठाउन सुरु गर्नुहुन्छ।
म रितिका दिदीले कसम जसले जति भने पनि रितिका दिदीले नभन भनेको कुरा म कहिले भन्दिनँ नि, थाहा छ तिमीहरूलाई।
भनेर रुवाबासी छ नभन्नु पर्दैन।
मलाई पठाऊ ल फोटो, म ठिक पार्छु। मेरो नि हाले है त्यसले।
ए कति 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 ए ऊ साला ऊ त्यहाँ आर आर नलेख्न के नले अगाडिको नाम लेखिराख हेर्न त्यो।
रितिका दिदीको मात्रै
कुत्तान कलेक्सन।
होइन यसलाई त मैले होइन रमा त होइन के अरे यसलाई त मैले सबै भने नि त, सानै यसले खोल्या रहेछ हाम्रो, यसले हाल्दो रहेछ युट्युबमा भनेर।
किन रमा के अरे एकारीमा किन कि
घाँटीमा असर दियो के नाम भन्ने, त्यही भएर। पहिला पहिला त रितिका दिदीको त हटाइदिइसक्यो, दुई चारवटा भिडियो सबै हटाइदिएछ, मेरो रितिका दिदीको भिडियो सबै हटाइदिइसकेको छ युट्युबले त।
ओके
त मैले के भन्दा सिधै मैले म्यासेज गरेर के भनिदिएको भने म त सबै चाल दिन्छु भनेर भनेको, अनि मैले होइन तर म अरूले हो, म अपिल गरिदिन्छु भनेर हटाइदिइराखेँ। त्यसरी हटाइदिइराखेँ मैले भनेर नस्वीकार प्रमाण हामीसँग आएर पनि नस्वीकारे कि।
मेरो बाबुले भात खानु।
मैले रिमा मैले के त्यो युट्युब च्यानलको नाम चेन्ज हुन्छ हेरे भने त अहिले हेर त अर्कै भयो त्यसको नाम, यो टिकटक अपडेट छैन नि।
के अर्काको उ गरेर हाल्नु जिन्दगीमा कोहीले साथ नमान्नु है दिदी बहिनीहरू रे, यो मान्छेहरू अनुहार देख्दै मलाई पहिला थाहा थियो भनेर रे। यो मान्छेको अनुहार देख्दै भन्ने के सुजुले के भने रितिका दिदी?
सुजु के हो के अरे क्लियर कुरा गर, नत्र भने जे गाली गर्छु है म त। यो मान्छेको टेन्सन भइरह।
भन त के भन्न खोज्यो?
हिटर अहिले मैले माथि लगाइदिन्छु।
बाहुनी के? अँ ठ्याकाइदिए के हेर्नु, त्यस्तो चिनेकै मान्छे हो रितिका दिदी, मैले चिन्छु।
चिन्छ चिन्छ चिन्छ।
मेरो दुश्मनी कि म मेरो दुश्मनी कि के भन्नु त?
मजा। यता पनि लपक यता पनि लपक अन्टी लबर त्यही हो।
ए
दुईतिरै लप, दुईतिरै हो।
त्यसो भए बुझे। ए यिनीहरू हुन् क्या मिलेर चलाउने, यिनीहरू दुईजना खानु मलाई थाहा छ, मैले दुईजनालाई शङ्का गरेको छु हेर्नु।
नाम भन्दा को को हो भने हामी हो भनिदिन्छ ल।
यहीँ
यहीँ भन् हो भने हो भनिदिन्छ।
भन्दैन, राँडीहरू उफ्रिन्छन् फेरि बुलुक्क बुर्को उफ्रिन्छन्।
तँलाई त झन् बहिनी भन्छ।
रितिका
केटी
के रे?
दिदीलाई त मेरो प्रिय बहिनी, मेरो मुटुको टुक्रा भन्छन्।
बुझिस् त केटी, अब त्यो मुटुको टुक्रा कसले भन्छ।